हेलो फ्रेन्ड्स, जय नेपाल। आज हामी पढ्छौँ ब्लड सर्कुलेटरी सिस्टम। त ब्लड सर्कुलेटरी सिस्टम पढ्नुभन्दा पहिला हाम्रो बडीमा चाहिँ एउटा अर्गन छ जसको नाम के हो? हार्ट। जसको नाम के छ? हार्ट। र हार्टले चाहिँ के गर्छ भने पुरै बडीमा चाहिँ के हुन्छ भने ब्लड सर्कुलेसन चाहिँ गर्दो रहेछ। हार्ट चाहिँ कार्डियोभास्कुलर मसल्स हुन्छ है, त्यो चाहिँ के हुन्छ भने automatic, which is involuntary, which can not be controlled with our mind, yes, or which we can't success to control, yes, जहाँ चाहिँ के हुन्छ भने हाम्रो कन्ट्रोल चाहिँ हुँदैन है। त यो हार्ट छ है। त यो पुरै ब्लड सर्कुलेटरी सिस्टम पढ्नुभन्दा पहिला हामीले 12वटा चिज ध्यान दिएर बुझौँ। 12वटा चिज, 12वटा चिज त नभनौँ, 12वटा टेक्निकल टर्म्सहरू चाहिँ थाहा हुनु पर्यो, जसलाई मैले कसरी डिभाइड गरेको रहेछु भने यहाँ चाहिँ हेरौँ है। त पहिलो नम्बरमा चारवटा ढोका हार्टको ब्लड सर्कुलेटरी सिस्टममा, अथवा यो भनौँ कि हार्टको भित्र चारवटा चाहिँ के हुन्छ भने कोठा हुन्छ, चारवटा कोठा हुन्छ, जसलाई हामी के भन्छौँ? Four chamber. There are four chamber inside our heart, जसलाई बुझ्नको लागि है, फेरि this is not for your examination, यो चाहिँ नेपालीमा मैले तिमीहरूलाई बुझ्नको लागि चाहिँ लेखिदिएको। सो चारवटा चेम्बर भनेको के हो? चारवटा कोठा। त्यसपछि चारवटा भल्भ, भल्भ भनेको के हो? चारवटा ढोका है। र चारवटा भेसल्स भनेको के हो? चारवटा बाटो, जहाँबाट चाहिँ ब्लड के हुन्छ भने ब्लड चाहिँ फ्लो हुँदो रहेछ है। त हामी आफ्नो यात्रा गरौँ दिलको कोठाबाट। हामी होइन मुभीहरूमा हेर्छौँ, कलिउड, बलिउड होइन, नेपाली, अङ्ग्रेजी जुनसुकै मुभीमा, रोमान्टिक मुभीमा के भन्छन् हिरोले अथवा हिरोनीले हिरोलाई, हिरोले अथवा हिरोनीलाई, तिमी आफ्नो दिलको कोठामा मलाई राख है। त त्यो कोठा त छँदैछ, तर यहाँ हामी रियलिस्टिक चारवटा हार्टमा चाहिँ कोठाहरू हुन्छन्, जसको नाम हामी चाहिँ पढ्न गइरहेछौँ। कोठाहरूको नाम चाहिँ यस प्रकार रहेछ है: Right auricle, right ventricle, left auricle, left ventricle. त यो ओभरअल भन्नु पर्यो भने यो हाम्रो हार्ट छ। हार्टमा कतिवटा कोठा हेरिरहेछौँ हामी? 1, 2, 3, 4 है। त चारवटा कोठाको फरक फरक नाम चाहिँ रहेको छ है। त ब्लड सर्कुलेटरी सिस्टम एकदम डिटेल रूपमा बुझ्नको लागि पहिला 12वटाको नाम थाहा हुनु पर्यो, along with their location, along with their position or location. Exact Google म्यापले exact location भन्छ नि, त्यस्तै हामीलाई यहाँ पनि के चाहिन्छ? Along with exact location. Location चाहिँ हामीलाई के हुनु पर्यो? लोकेसन, एक्ज्याक्ट लोकेसन चाहिँ हामीलाई थाहा हुनु पर्यो है ब्लड सर्कुलेसन सिस्टम चाहिँ पढ्दाखेरि। त पहिलो कुरा हामी डिटेलमा जाउँ। चारवटा कोठा, कुन कोठाको नाम के छ त? यतिकै ऱ्यान्डम लेख्न त मिलेन। त हामी कोठाको नाम के लेख्छौँ? सबभन्दा पहिला राइट र लेफ्ट छुट्याउँ। सबभन्दा पहिला के गरौँ? राइट र लेफ्ट छुट्याउँ। अब मानौँ यो छ, त कुन राइट भयो, कुन लेफ्ट भयो? तिम्रो लागि यो राइट हुन्छ, अनि यो चाहिँ के हुन्छ? लेफ्ट। तर यो हार्ट भनेको यो तिम्रो हार्ट होइन, यो हार्ट कसको हो? तिमीतिर फर्किरहेको मान्छेको हार्ट रहेछ। मानौ मेरो हार्ट रहेछ है, म तिमीतिर फर्किरहेको छु, यो हार्ट कसको हो? मेरो हार्ट छ। त मेरो के छ? मेरो राइट साइड के भयो? मेरो राइट साइड यो भयो। तिम्रो लागि राइट साइड यो भयो, यो होइन, तिम्रो लागि राइट साइड के भयो? यो, किनभने तिमी यसरी हेरिरहेछौ, तर म त तिमीतिर हेरिरहेको छु। त यो हार्ट कसको? तिमीतिर फर्किरहेको मान्छेको, मेरो रहेछ है। त मेरो राइट साइड के भयो? मेरो राइट साइड यो भयो। So this side becomes, this is my right side, this is my right side, this is my left side. So this becomes left and this becomes right. This becomes right, this becomes left. मेरो my left and right. अब कुरा के आयो? अरिकल र भेन्ट्रिकल है। त तिमी यहाँ हेर्छौ, अरिकलको ए बुझौँ। औरिकलको के लिने? ए, पेट चाहिँ नकाटौँ।
ए को चुच्चो कतातिर छ? ए को चुच्चो कतातिर छ? ए को चुच्चो कतातिर छ? माथितिर छ। ए को चुच्चो माथितिर छ कि छैन? यसरी गर्यो भने अरिकल मतलब के भयो? माथिको पार्टलाई हामी के भन्छौँ? माथिको पार्टलाई हामी के भन्न सक्छौँ? अरिकल। माथिको पार्टलाई अरिकल। भेन्ट्रिकलको कुरा गर्छौँ भने भेन्ट्रिकल भनेको के हो? तलको पार्टलाई हामी के भन्छौँ? भेन्ट्रिकल। तलको पार्टलाई हामी के भन्छौँ? भेन्ट्रिकल। कन्फ्युजन क्लियर छ? राइट साइड तिमीतिर फर्किरहेको मान्छेको राइट साइड यो भयो, लेफ्ट साइड यो भयो, त यो लेफ्ट भयो, यो राइट भयो। अरिकल मतलब ए को चुच्चो माथितिर, त्यही भएर माथिको पोर्सनलाई हामी अरिकल भन्छौँ, तलको पोर्सनलाई के भन्छौँ? भेन्ट्रिकल है। त अब मानौ यो कोठाको नाम के भयो? यो त राइट साइड छ र माथिको छ। This is मेरो राइट साइडको छ र माथिको छ कि छैन? तल त यो भयो, त माथि यो भयो, त माथि कुन साइड छ? पहिला पहिला साइड लेखौँ। पहिला के लेख्छौँ हामी? साइड, राइट अनि अरिकल। अरिकल भनेपछि के हुन्छ? माथिको। त हामी के लेख्छौँ? औरिकल। ठिक छ। त्यसपछि यो त राइट त राइटै भयो, यो के भयो? राइट त राइटै भयो। यो चाहिँ के भइदिन्छ? भेन्ट्रिकल। तलकोलाई हामी के भन्छौँ? भेन्ट्रिकल। त्यस्तै यो चाहिँ के भयो? लेफ्ट औरिकल। अनि यो चाहिँ के भइदियो? लेफ्ट के भइदियो? तलकोलाई भेन्ट्रिकल। कन्सेप्ट क्लियर छ है? त यो चारवटा कोठाको चाहिँ नाम चाहिँ सबभन्दा पहिला हामीलाई आवश्यक पर्छ है त। त म चाहिँ के लेख्छु? फुल फर्म लेखौँ कि सर्ट फर्म? सर्ट फर्मै लेखौँ है। So this becomes right auricle. Right auricle म आरए लेख्छु है त। त राइट अरिकल यो भयो, उताको के भयो? यहाँबाट हेर्ने है, यहाँबाट म नाम फिलअप गर्न गइरहेको छु। So this become left auricle. यो चाहिँ के हुन्छ? राइट भेन्ट्रिकल। यो चाहिँ के हुन्छ? Left ventricle. ठिक छ, ठिक छ है त। अब हामी चारवटा ढोकाको बारेमा कुरा गरिरहेको थियौँ। अब हामी चारवटा ढोकाको बारेमा कुरा गरौँ। ढोका भनेको डोर, ढोका भनेको डोर। त चारवटा ढोकाको बारेमा कुरा गर्छौँ भने सबभन्दा पहिला यहाँ राइट अरिकललाई सर्टकटमा लेखिदिउँ है। यो आरए मेरो लागि है, right ventricle RV, left auricle, left ventricle. ठिक छ। अब चारवटा ढोकाको बारेमा कुरा गरौँ। त पहिलो ढोका कहाँ छ? पहिलो ढोका कहाँ छ? दिलको दरवाजा भन्छ नि है, दिलको दरवाजा खोलिराख। त दिलको दरवाजा कहाँ छ? त दिलको दरवाजा सबभन्दा पहिलो दरवाजामा जाउँ। सबभन्दा पहिलो दरवाजा के छ? यहाँ छ। सबभन्दा पहिलो दरवाजा कहाँ छ? यहाँ छ है। राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा एउटा दरवाजा छ। ढोका कसरी खोल्छौँ हैन? यसरी छ भने यसरी खोल्छौँ कि खोल्दैनौँ है? यसरी खोल्छौँ ढोका। त ढोका यसरी जति बेला हामी खोल्छौँ त यो पनि ढोका नै हो। This is, र यसलाई इङ्ग्लिसमा के भन्छौँ हामी? भल्भ। के भन्छौँ? भल्भ है त। त चारवटा ढोकाको पहिलो कुरा गर्छौँ भने अब के गर्ने? यहाँ नम्बर दिइदिउँ है। यहाँ चाहिँ नम्बर दिने, ल ट्राइकस्पिड भल्भ, ल यसलाई ट्राइकस्पिड भल्भ दिउँ। भल्भको नाम चाहिँ ट्राइकस्पिड भल्भ। त यहाँ हेर, यहाँ के छ? राइट अरिकल, राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा के छ? यसलाई हामी के भन्छौँ? यसलाई के भन्छौँ हामी? ट्राइकस्पिड भल्भ। पहिलो के छ? पहिलोको नाम के छ? ट्राइकस्पिड भल्भ। ट्राइकस्पिड पनि कति कति लेखा हुन्छ है। Tricuspid valve. Tricuspid valve means what? The valve which is located at a right auricle to right ventricle. त यो साइडमा के भयो? ट्राइकस्पिड भल्भ भयो है। सेकेन्डमा ट्राइकस्पिडको राइट साइडमा, ट्राइकस्पिडको राइट साइडमा मतलब लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा चाहिँ के रहेको छ? बाइकस्पिड भल्भ है।
लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा के कुन भल्भ रहेको छ? बाइकस्पिड भल्भ। त्यसपछि राइट भेन्ट्रिकलको तल चाहिँ के कुन भल्भ रहेको छ? पल्मोनेरी भल्भ, पल्मोनेरी भल्भ है। र त्यसपछि लेफ्ट भेन्ट्रिकलबाट चाहिँ लेफ्ट भेन्ट्रिकलको तल चाहिँ कुन भल्भ रहेको छ? एरोटिक भल्भ है। त यसरी याद गरौँ टिबिपिए है त, है टिबिपिए है। टिभी किनेर पापाले ल्याउनु भयो, यसरी पनि याद गर्न सक्छौँ हामी। टिभी किनेर पापाले ल्याउनु भयो। टी फोर ट्राइकस्पिड भल्भ हैन, राइट साइडमा के छ? ट्राइकस्पिड भल्भ, त्यसपछि त्यसको अपोजिट बाइकस्पिड भल्भ। ट्राइकस्पिडको तल टिभी कसले किनेर ल्याउनु भयो? पापाले किनेर ल्याउनु भयो। पी भनेको पल्मोनेरी भल्भ, अनि यतातिर के छ? एरोटिक भल्भ है। यहाँ हामी के लेख्न सक्छौँ? ट्राइकस्पिड भल्भ, यहाँ के लेखौँ? पल्मोनेरी भल्भ, यहाँ के लेखौँ? बाइकस्पिड भल्भ, अनि यो चाहिँ यहाँ के लेखौँ? एरोटिक भल्भ। ठिक छ। त चारवटा ढोका पनि हामीलाई थाहा भइसक्यो। नाम कण्ठ गर्ने, नाम चाहिँ के गर्ने? कण्ठ गर्ने र त्यसको पोजिसन पनि एक्ज्याक्ट एकुरेटली हामीलाई थाहा हुनु पर्यो है त। अब चारवटा बाटोको कुरा गरौँ। यो याद गर्ने एउटा टेक्निक थियो है, टेलिभिजन। टिभी चाहिँ कसले किनेर ल्याइदिनु भयो? पापाले टेलिभिजन किनेर ल्याउनु भयो है। अब हामी चारवटा बाटोको कुरा गरौँ। चारवटा बाटोको कुरा गऱ्यौँ भने भेन सबभन्दा पहिलो कसको नाम आउँछ? बाटो। बाटो भनेको भेजल्स। यसमा चारवटा बाटो भनेको के हो? भेजल्स। भेजल्स भनेको नली है, नली, यो जुन छ नि नलीहरू, त्यसलाई हामी बाटो भन्यौँ। त पहिलोमा के आउँछ? भेन। भेनबाट के याद राख्ने? जसले ब्लडलाई कहाँ ल्याउँछ? भित्र ल्याउँछ। भेन, भेनबाट भित्र, कसको भित्र? हार्टको भित्र। हामी जे पनि पढिरहेको छौँ यहाँ कसको रिफरेन्समा? हार्टको रिफरेन्समा। के को रिफरेन्समा? हार्टको रिफरेन्समा। त what do mean by the vein? Vein, vein कस्तो बाटोलाई भन्छौँ हामी? जसले ब्लडलाई भित्र ल्याउँछ। जुन बाटो हुँदै ब्लड चाहिँ कहाँ आउँछ? हार्टको भित्र आउँछ, त्यसलाई हामी के भन्छौँ? भेन है। त्यस्तै भेन। अब हेर, ब्लड आउने बाटोलाई के भन्छौँ हामी? भेन। त्यस्तै दुई नम्बरमा रहेको छ, दुई नम्बरमा के रहेको छ? आर्टेरिज। आर्टेरिज भनेको के हो? भित्रको उल्टो, बाहिर, जसले ब्लडलाई बाहिर पठाउँछ। बाहिर कहाँ? बाहिर कहाँ? शहरमा होइन, बडीमा, हार्टभन्दा बाहिर है। आर्टेरी यस्तो बाटो छ जुन बाटो भएर चाहिँ ब्लड के हुन्छ भने हार्टभन्दा बाहिर जान्छ। बाहिर कसको भन्दा? हार्टको भन्दा। कहाँ जान्छ? बडीमा जान्छ। जस्तो कि हार्टबाट ब्लड चाहिँ के हुन्छ भने हातमा, खुट्टामा, टाउकोमा, हो कि होइन, पुरै बडीको हरेक सेलमा पुग्छ। त्यसलाई हामी के भन्छौँ? त्यो बाटोलाई के भन्छौँ हामी? आर्टेरिज है। र भित्र ल्याउनेलाई हामी के भन्छौँ? भेन। भेनबाट भित्र आउँछ, आर्टेरिज भनेको बाहिर जान्छ। त भेन हेर त यहाँ, अब यसरी बुझ्यो भने यसरी बुझ है। अब भेन, अब हामी के, अब यतिसम्म गरिसक्यो भने आर्टेरी र भेन यतिसम्म बुझिसक्यो भने अब हामी ब्लड सर्कुलेटरी सिस्टममा जाउँ है। त यहाँ हार्टदेखि लिएर, हार्टदेखि के अरे हेडदेखि लिएर फुटसम्मको ब्लडलाई है, म एरो दिन्छु, यसरी ब्लड कलेक्ट गर्ने काम हुन्छ है। ब्लड कलेक्ट भयो, ब्लड कलेक्ट गरिसकेपछि ब्लड चाहिँ कहाँ जान्छ? राइट अरिकलमा जान्छ। त कुन बाटो हुँदै ब्लडहरू चाहिँ के भयो भने हार्टको भित्र गयो, हार्टको राइट अरिकलको कोठामा गयो, यसलाई हामी के भन्छौँ? भेन। यसको नाम के हो? यसको नाम के हो? यसको नाम चाहिँ के लेखिदिउँ? यसको नाम चाहिँ भेन रहेछ। यसको नाम के हो? भेन। भेनबाट के भयो? हार्टको चाहिँ के भयो? भेनबाट चाहिँ के भयो? भेनबाट ब्लडहरू चाहिँ कलेक्ट भएर हार्टको भित्र गयो। अब यो ब्लड हैन हेडदेखि लिएर कहाँ फुटसम्म, है। बाहिर एरो किन दिने, भित्रै एरो दिउँ। भित्र एरो दियो भने के हुन्छ अलिकति कन्सेप्ट। ल भित्र के भयो, ल हेर त, ब्लड फ्लोको डाइरेक्सन पनि दिने है त, ठिक छ, ठिक छ नि। पुरै है फुटदेखि लिएर हेडसम्मको चाहिँ के हुन्छ भने ब्लडहरू सबै कलेक्ट भएर चाहिँ हार्टको कुन कोठामा इन्टर गर्यो, राइट अरिकलमा। कहाँ इन्टर गर्यो, राइट अरिकलमा इन्टर गर्छ। राइट अरिकलमा चाहिँ के हुन्छ भने ब्लड इन्टर गरिसकेपछि अब ट्राइकस्पिक भल्भ हुँदै ब्लड कहाँ जान्छ, राइट भेन्ट्रिकलमा गइदिन्छ है। ट्राइकस्पिक भल्भ हुँदै ब्लड चाहिँ कहाँ जान्छ, कहाँ जान्छ, राइट भेन्ट्रिकलमा गइदिन्छ, ठिक छ। राइट भेन्ट्रिकलमा गइसकेपछि अब पल्मोनेरी भल्भ हुँदै ब्लड चाहिँ यो पाइपमा आउँछ। यो पाइपको नाम के हो, यो पाइपको नाम के हो भन्ने कुरा अब चाहिँ बुझौँ। यो पाइपबाट ब्लड हार्टको भित्र गइरहेछ कि हार्टभन्दा बाहिर निस्किन खोजिरहेछ? त बाहिर निस्किरहेछ। यो पाइपबाट ब्लड हार्टभन्दा बाहिर निस्किन खोजिरहेछ, त बाहिर जाने बाटोलाई हामी के भन्छौँ, आर्टेरी। त यसको नाम चाहिँ के रहेको छ, यसको नाम चाहिँ के रहेको छ, यसको नाम यदि हामी भन्छौँ भने यसको नाम के रहेको छ, यसको नाम यहाँ लेखिदिउँ है, यसको नाम यहाँ लेखिदिउँ। यसको नाम रहेको छ यसको नाम आर्टेरी त आर्टेरी नै हो, तर यसको नाम चाहिँ के रहेछ, पुल्मोनेरी आर्टेरी। यसको नाम के रहेको छ, पुल्मोनेरी आर्टेरिज है। यसको नाम के रहेको छ, पल्मोनेरी आर्टेरिज। ध्यान दिएर सुन है, आर्टेरी भनेको हार्टभन्दा बाहिर ब्लडलाई, भेन मिन्स भित्र ल्याउने बाटो, आर्टेरी मिन्स बाहिर निकाल्ने बाटो। त ब्लड त हार्ट, यो हार्ट भनेको यो चारवटा कोठा रहेछ, त यो चारवटा कोठाबाट ब्लड त बाहिर निस्किन खोजिरहेछ होइन, हो कि होइन? त बाहिर निस्कियो, बाहिर निस्केको हुनाले है यो बाटो भएर ब्लड के हुन्छ, बाहिर निस्किन्छ। त बाहिर निस्किने भएको हुनाले यसको नाम के हुन गयो, this is also artery but it is called as pulmonary artery. Why? Because it is connected with the lungs. Pulmonary भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, that it is related or connected with the lungs. Lungs भन्ने बित्तिकै हामीले के बुझ्नु, सरी पल्मोनेरी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो कि यो चाहिँ लङ्ससँग कनेक्टेड छ। बुझेको बुझेन? यो पल्मोनेरी भल्भ पनि हो, यो भल्भ, यो ढोका जुन छ यो पल्मोनेरी भल्भ पनि हो। किन? किनभने पल्मोनेरी भल्भ, किनभने यो भल्भ हुँदै ब्लड चाहिँ के हुन्छ भने लङ्समा प्रवेश गर्छ। ओके छ त? त भल्भ पनि पल्मोनेरी भल्भ, किनभने यही बाटो, यही ढोका हुँदै चाहिँ ब्लड के हुन्छ, लङ्समा छिर्छ। र यो बाटोलाई, यो पाइपलाई, यो बाटोलाई, यो पाइपलाई, यो भेजल्सलाई पनि पल्मोनेरी आर्टेरी भनिन्छ, किनभने यो बाटो हुँदै ब्लड चाहिँ हार्टभन्दा बाहिर जान्छ। बाहिर कहाँ जान्छ? लङ्सभित्र जान्छ। लङ्सभित्र गएको हुनाले यसलाई पल्मोनेरी भनियो, अथवा लङ्ससँग कनेक्टेड भएको हुनाले यसलाई पल्मोनेरी भनियो। र आर्टेरी भनेको के हो? बाहिर पठाउने, ब्लडलाई बाहिर पठाउने बाटो। त यो बाहिर पठाउने बाटो भयो। अब ब्लड कहाँ जान्छ? अब ब्लड जान्छ लङ्समा। अब ब्लड कहाँ गयो? लङ्समा। लङ्समा ब्लड गइसकेपछि अब यो ब्लड फेरि फ्लो कहाँ हुन्छ? यसरी फ्लो हुँदै, यसरी फ्लो हुँदै, यहाँ हेर त, यसरी फ्लो हुँदै, यसरी फ्लो हुँदै, म अलिकति बाङ्गो बाटो बनाइदिएँ है, यसरी फ्लो हुँदै सिधा बाटो चाहिँ कहाँ जान्छ? यो चाहिँ कहाँ जान्छ? यो ब्लड अब कहाँ आइदियो? लेफ्ट अरिकलमा। औ सरी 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 है, यो ब्लड चाहिँ के भयो? यो ब्लड चाहिँ के भयो? लङ्समा गइदियो। अब लङ्सबाट यो बाटो हुँदै, यो बाटो हुँदै ब्लड कहाँ जान्छ? लेफ्ट अरिकलमा। त यो बाटोको फेरि नाम के छ त? त यो बाटोको नाम के छ? यो बाटो हुँदै ब्लड कहाँ गइरहेछ? हार्टको भित्र। ध्यान दिएर सुन, यो जुन बाटो छ, यो जुन पाइप छ मैले बनाएको छु लङ्सदेखि लेफ्ट अरिकलसम्म, यो बाटो हुँदै ब्लड कहाँ गइरहेछ? हार्टको भित्र। हार्टको भित्र गएको हुनाले यसको नाम के हुन्छ? यो पनि भेन त भेनै हो, यो पनि भेन त भेनै हो, तर यसको नाम के भइदिन्छ? पुल्मोनेरी भेन है। त यसको नाम के लेख्न सक्छौँ हामी?
यसको यो बाटोको नाम चाहिँ के हुन्छ? के हुन्छ? यो बाटोको नाम हुन्छ, भित्रै लेखिदिउँ है, पल्मोनेरी भेन। यो बाटोको नाम के भयो? पल्मोनेरी भेन है। भित्रै लेखिरहेको छु भने अब भित्रै लेखौँ है। अनि यो बाटोको नाम के भयो? यो बाटोको नाम के भयो? पल्मोनेरी आर्टेरी। म फेरि भन्छु, यसलाई पल्मोनेरी आर्टेरी किन भनियो? किनभने आर्टेरी, पहिला आर्टेरी किन भनियो? किनभने यहाँबाट ब्लड बाहिर निस्किन खोजिरहेछ, बाहिर निस्किरहेछ, के खोज्नु हो कि होइन, बाहिर ब्लड निस्किरहेछ त भेनबाट भित्र आउँछ भने आर्टेरीबाट के हुन्छ? बाहिर जान्छ। त आर्टेरी हुँदै बाहिर गइरहेछ र यो लङसँग कनेक्टेड हुनु भएको हुनाले यसलाई के भनियो? पल्मोनेरी है। यो चाहिँ के भइरहेछ? यो बाटो हुँदै ब्लड भित्र गइरहेछ, तर यो केसँग कनेक्टेड छ? लङसँग कनेक्टेड छ। त्यही भएर भित्र जाने बाटोलाई त भेन भन्ने नै हो, तर यो लङसँग कनेक्टेड भएको हुनाले यसलाई हामी के भनियौँ? पल्मोनेरी भेन। अब ब्लड लेफ्ट अरिकलमा आयो। लेफ्ट अरिकलमा ब्लड आइसकेपछि यो कुन भल्भ हो? बाइकस्पिड, बाइकस्पिड पनि भन्न मिल्छ है। बाइकस्पिड भल्भ, बाइकस्पिड भल्भ ढोका हुँदै ब्लड अब कहाँ छिर्छ? लेफ्ट भेन्ट्रिकलमा। ब्लड अब कहाँ छिर्छ? लेफ्ट भेन्ट्रिकलमा। अनि यो चाहिँ यो ढोका कुन हो? एरोटिक भल्भ। यो ढोका कुन हो? एरोटिक भल्भ। जुन भल्भ मैले तलबाट दिएको छु है, यो पाइप माथि छ, त्यो तल पछाडि छ है। यो पाइपबाट बल्ल अब चाहिँ के हुन्छ भने ब्लड चाहिँ बाहिर निस्किन्छ र बाहिर निस्किसकेपछि यही बाटो हुँदै चाहिँ ब्लड के हुन्छ? पुरै हेडदेखि लिएर कहाँसम्म ब्लड सर्कुलेसन हुन्छ? फुटसम्म। मतलब अन the whole body, पुरै बडीमा ब्लड सर्कुलेसन चाहिँ कुन बाटो भएर हुन्छ? आर्टेरी। यो बाटोलाई हामी के भन्छौँ? आर्टेरिज। के भन्यो? आर्टेरिज। त ओभरअल हेर्नु पर्यो भने सबै फेरि बुझौँ है, सबै ब्लडहरू कलेक्सन भएर भेनबाट ब्लडहरू चाहिँ के हुन्छ भने भित्र जान्छ। भेन भनेको भित्र, ब्लडलाई भित्र पठाउने बाटोलाई भेन भनियो। कहाँ जान्छ? सबभन्दा पहिला कुन कोठामा जान्छ? राइट अरिकलमा। Right auricle is the guest room. Right auricle is the guest room. सबै आइसकेपछि कहाँ बस्ने हो पहिला? गेस्ट रुममा। त्यसपछि ट्राइकस्पिड भल्भ, कुन ढोका खुल्छ? ट्राइकस्पिड भल्भ हुँदै चाहिँ के गर्छ भने राइट भेन्ट्रिकलमा छिर्छ। अब मलाई यो भन कि ट्राइकस्पिड भल्भको काम के त? ट्राइकस्पिड भल्भको काम के छ भने जुन ब्लड लेफ्ट भेन्ट्रिकल के अरे राइट भेन्ट्रिकलमा आइसक्यो त्यसलाई ब्याक फ्लो हुन दिँदैन। What do mean by the valve? Tricuspid valve. What is the function of tricuspid valve? इक्जाममा क्वेसन आउँछ, what is the function of tricuspid valve? तिमीले के लेख्न सक्नु पर्यो कि it stops the backflow of the blood from right ventricle to right auricle. यसले राइट भेन्ट्रिकलबाट राइट अरिकलमा ब्लडलाई ब्याकफ्लो हुन दिँदैन। ओके छ त? त्यस्तै ब्लड राइट भेन्ट्रिकलमा आइसकेपछि कहाँ आउँछ? पल्मोनेरी आर्टेरी हुँदै लङ्समा आउँछ। अब सोच कि पल्मोनेरी भल्भ, यो भल्भको काम के त? हामीले के लेख्न सक्नु पर्यो कि भल्भ, हेर, भल्भ जहिले पनि ब्याक फ्लो हुँदैन, हुन दिँदैन, ब्लडलाई पछाडितिर आउन दिँदैन। वान वेमा ब्लड फ्लोलाई वान वे बनाउने काम कसको हो? भल्भको, ढोकाको। यो यस्तो ढोका छ जुन चाहिँ वान वे छ, जस्तो कि धेरै गलीहरूमा काठमाडौँमा धेरै बाटो छन् वान वे हो कि होइन? मतलब एउटै डाइरेक्सनमा सबै गाडी हुन्छ, अर्को डाइरेक्सनमा त्यो गाडी फर्काएर ल्याउन मिल्दैन, बरु घुमेर आउने हो। सो वान वे, एउटा बाटोमा एउटा डाइरेक्सनमा ब्लडलाई फ्लो गराउने काम कसको हो? भल्भको। त पल्मोनेरी भल्भको काम के हो कि जुन ब्लड लङ्सभित्र आइसकेको छ त्यसलाई ब्याकफ्लो हुन दिँदैन कहाँ? राइट भेन्ट्रिकलमा। अथवा जुन ब्लड पल्मोनेरी आर्टेरीमा आइसकेको छ अथवा लङ्समा, त्यसलाई ब्याकफ्लो हुन दिँदैन कहाँ? राइट भेन्ट्रिकलमा। ठिक छ। ब्लड आइसक्यो लङ्समा, ब्लड कहाँ आइसक्यो? लङ्समा। लङ्समा ब्लड आएपछि के के हुँदो रहेछ? लङ्समा के हुन्छ? जस्तो कि लङ्समा, what is the function of lungs? To inhale oxygen and exhale carbon dioxide gas. Yes, त यहाँ के हुन्छ? माइनस कार्बन डाइअक्साइड ग्यास, मतलब माइनस भनेको छोड्नु, अनि हामी प्लस के गर्छौँ? प्लस के गर्छौँ? प्लस अक्सिजन गर्छौँ। प्लस के गर्छौँ? अक्सिजन। अक्सिजन हामी क्यारी गर्यौँ। अक्सिजन के गर्यो हामी? क्यारी गर्यौँ। लङ्समा त्यही त हुन्छ नि, हो कि होइन? सास लियो, अक्सिजन लियो, के फाल्यो? Carbon dioxide. त लङ्समा के हुन्छ भने आरबिसी पढाएको थियो, आरबिसीमा के हुन्छ? आरबिसी किन रातो हुन्छ? हेमोग्लोबिनको कारण। हेमोग्लोबिनमा के हुन्छ? आइरन हुन्छ, फलाम हुन्छ। फलामले के गर्छ? अक्सिजन क्यारी गर्छ। त जति बेला हामी सास लिन्छौँ, जति बेला हामी अक्सिजन लिन्छौँ, त्यो अक्सिजन आरबिसीले के गर्छ भने यही ब्लडको आरबिसीमा भएको आइरनले के गर्छ भने अक्सिजनको झोला आफ्नो काँधमाथि बोक्छ र कार्बन डाइअक्साइडको झोला के गर्छ भने लङ्समा फालिदिन्छ। लङ्समा के गर्छ भने कार्बन डाइअक्साइड फालिदिने हो र क्यारी के गर्ने हो? कुन झोलाबाट? झोलाबाट कार्बन डाइअक्साइड निकालिदिन्छ, आफ्नो झोलामा के बोक्छ? अक्सिजन बोक्छ। अनि त्यसपछि के गर्छ? त्यसपछि कुद्न थाल्छ। त्यसपछि शरीरको भित्र के हुन्छ? कुद्न थाल्छ है। बुझेको बुझेन? त्यसपछि शरीरको भित्र के हुन्छ? कुद्न थाल्छ। सो लङ्सको भित्र के भइरहेछ? लङ्सको भित्र कार्बन डाइअक्साइड चाहिँ फालिरहेछ र अक्सिजन के गरिरहेछ भने बोकिरहेछ है। त लङ्सको भित्र के हुन्छ? Exchange of carbon dioxide and oxygen. अब हेर, पल्मोनेरी भेन, पल्मोनेरी भेनले के गर्छ? पल्मोनेरी भेनमा अब ब्लड गयो, पल्मोनेरी भेन यो भित्र ल्याउने बाटो भएको हुनाले यसलाई के भन्यो? पल्मोनेरी भेन। लङ्ससँग कनेक्टेड भएको हुनाले र भित्र लाने बाटो भएको हुनाले यसलाई भेन भनियो, लङ्ससँग कनेक्टेड भएको हुनाले यसलाई पल्मोनेरी भनियो। अब यसले कुन ब्लड क्यारी गरेको छ? अक्सिजनवाला कि कार्बन डाइअक्साइडवाला? यहाँ त प्लस अक्सिजन उसले क्यारी गर्छ ब्यागमा, ब्यागभित्र, ब्यागबाट चाहिँ के फाल्यो? Carbon dioxide. त अब अक्सिजनेटेड ब्लड यो के भइदियो? यो बाटो हुँदै यसमा के आइदियो? अक्सिजनेटेड ब्लड आइदियो। लेफ्ट अरिकलमा के भइदिन्छ? अक्सिजनेटेड ब्लड आइदिन्छ। लेफ्ट अरिकलबाट बाइकस्पिड भल्भ हुँदै लेफ्ट भेन्ट्रिकल कोठामा आइदियो ब्लड। लेफ्ट अरिकलबाट bicuspid valve, bicuspid ढोका हुँदै लेफ्ट भेन्ट्रिकलमा ब्लड आइदियो। बाइकस्पिड भल्भले के गर्छ? जुन ब्लड भेन्ट्रिकलमा, लेफ्ट भेन्ट्रिकलमा आइसक्यो त्यसलाई फेरि लेफ्ट अरिकलमा जान दिँदैन। जुन ब्लड तल आइसक्यो त्यसलाई माथि जान दिँदैन। त तल के छ? कोठाको नाम चाहिँ लेख्न सक्नु पर्यो। मतलब पुरा कहानी यो 12वटा टर्म्सहरूमा छ है, डिपेन्डेन्ट छ कि तिमीलाई यो 12वटा आयो भने तिमी मजाले दुई तिन चारै पेज तिमी लेख्न सक्छौ है। सो लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा ब्लड आइदियो, बाइकस्पिड भल्भ हुँदै आइदियो। यसमा पनि कुन ब्लड छ? अक्सिजनेटेड, अक्सिजन भएको O2 लेखिरहेको छु म है त। अब यो ब्लड चाहिँ के हुन्छ? लेफ्ट भेन्ट्रिकलबाट एओर्टिक भल्भ हुँदै आर्टेरीमा छिर्छ। एओर्टिक भल्भको काम के हो? आर्टेरीबाट ब्लड फर्केर लेफ्ट भेन्ट्रिकलमा आउँदैन। So the aortic valves prevents the backflow of the blood from artery to left ventricle. आर्टेरिजबाट blood चाहिँ लेफ्ट भेन्ट्रिकलमा पछाडितिर फर्केर ब्लड फ्लोलाई पछाडितिर हुन दिँदैन। मतलब ओभरअल भल्भको काम के छ? ब्लडलाई एउटा बाटोमा कुदाउने। बुझेको बुझेन? अब आर्टेरीमा पनि कुन ब्लड गयो? अक्सिजनेटेड ब्लड। आर्टेरीमा पनि कुन ब्लड घुमिरहेछ? Oxygenated blood, oxygenated blood, oxygenated blood, oxygenated blood, oxygenated blood, oxygenated blood, oxygenated blood. लफडा के हुन्छ? हेड र फुट, मतलब यो के भयो? एक प्रकारले हेड भनेको अब सिधै ब्लड हेडमा जान्छ त्यो भन्न खोजेको होइन। यहाँ हेड र फुट भनेको के हो? सबै बडीमा जान्छ, हरेक सेलमा जान्छ। एक प्रकारले के भनौँ, एक प्रकारले यदि हामी बुझ्छौँ भने यसलाई के बुझौँ? एक प्रकारले यसलाई हामी के भनौँ? सेल लेखिदिउँ है। यसलाई पनि हेड र फुट लेख्यौँ भने के हुन्छ? त्योभन्दा राम्रो के लेख्यौँ? सेल लेखिदिउँ है। ल, अब यो भनेको के हो? यो भनेको क्यापिलरिज हो। क्यापिलरिज भनेको के हो? यो भनेको क्यापिलरिज हो। क्यापिलरिज भनेको के हो? सेल चाहिँ के हुन्छ भने एउटा जुन एनिमलको जुन सेल हुन्छ त्यो चाहिँ के हुन्छ भने एकदम फाइन स्ट्रक्चर, एकदम फाइन भेजल्सहरूबाट चाहिँ के हुन्छ भने कनेक्टेड भएको हुन्छ। एउटा सेल चाहिँ के हुन्छ? एउटा फाइन भनेको कपालभन्दा पनि एकदम मसिनो है, that can एकदम मसिनो चाहिँ के हुन्छ भने नलीहरू हुन्छ त्यसमा, एकदम नली। जस्तो कि यो एउटा सेल भयो, मानौँ मेरो फेस चाहिँ सेल भयो भने यो चाहिँ एकदम फाइन, यो मानौँ नली भयो, भेजल्स भयो है, बाटो, यो एकदम फाइन, फाइन भनेको एकदम पातलो, एकदम पातलो नलीहरूबाट चाहिँ के हुन्छ भने कनेक्टेड हुन्छ। एक प्रकारले भन्छौँ भने यो चाहिँ के हो? आर्टेरिज। यो नलीलाई के भन्छौँ हामी? आर्टेरिज। यसलाई के भन्छौँ हामी? आर्टेरिज। यो चाहिँ के हो? भेन। त खासमा के हुन्छ भने vein and arteries are connected, that point is called as what? Capillaries है। त अब लजिक यो छ मेरो कि यो के हो? यो सेल हो, सेल हो। यो चाहिँ के छ? यो चाहिँ के छ? आर्टेरिज। यो के हो? आर्टेरिज हो कि होइन? त आर्टेरिजबाट के भइरहेछ? इनपुट। के इनपुट भइरहेछ? अक्सिजन। आर्टेरिजबाट के इनपुट भइरहेछ? कस्तो ब्लड इनपुट भइरहेछ? अक्सिजन भएको ब्लड। त अब यो सेलले के गर्छ थाहा छ? सेलले के गर्छ? अक्सिजनबाट चाहिँ यसले इनर्जी प्रड्युस गर्छ र त्यसपछि यसले वेस्ट मेटेरियल के निकाल्छ? Carbon dioxide. यसले के निकाल्छ? बाहिर के निकाल्छ? कार्बन डाइअक्साइड निकाल्छ। मतलब अक्सिजन कसलाई चाहियो? हाम्रो बडीको हरेक सेललाई अक्सिजन चाहियो इनर्जी प्रड्युस गर्नको लागि, सेललाई सर्भाइभ गर्नको लागि, सेललाई फङ्सन गर्नको लागि कुन ग्यास चाहियो? अक्सिजन। त हरेक सेलले के गर्छ भने अक्सिजन लिन्छ अनि लिइसकेपछि त्यसलाई केमा कन्भर्ट गरिदिन्छ? इनर्जी, अक्सिजनको इनर्जी युज गरेर वेस्ट मेटेरियलको फर्ममा के प्रड्युस गर्छ? Carbon dioxide gas. मतलब यो सेलको भित्र चाहिँ के यसले के प्रड्युस गर्यो? Carbon dioxide gas. भन्नु पर्यो भने what you mean by the capillaries? Capillaries are the junction. Capillaries are the junction where arteries and veins are connected. Where arteries and veins are connected and they are very fine in structure, very fine. एकदम पातलो भन्दा पातलो स्ट्रक्चरको हुन्छ। Yes, which helps to what? Which helps to intake and excrete. Which helps to intake, which helps to जति पनि इम्पोर्टेन्ट इसेन्सियल न्युट्रिसन्सहरू हुन्छन् त्यो चाहिँ सेल कहाँबाट लिन्छन्? आर्टेरिजको बाटो हुँदै लिन्छन्। औ सरी, क्यापिलरिज है, आर्टेरी हुँदै के हुन्छ भने क्यापिलरिजको बाटो हुँदै लिन्छन् र फाल्ने काम पनि के हुन्छ भने क्यापिलरिज हुँदै भेनमा फाल्छन् है। त यहाँ चाहिँ के भइरहेछ त्यो चाहिँ मैले यहाँ बुझाएँ है। आर्टेरीबाट अक्सिजनेटेड ब्लड गयो हरेक सेलमा, सेलले के गर्छ त्यसलाई O2लाई CO2मा चेन्ज गरेर के गरिदिन्छ, त्यसलाई निकाल्ने काम गर्छ है, एक्सक्रेसन। वेस्ट मेटेरियलको फर्ममा कार्बन डाइअक्साइड निकालिदियो। यो कार्बन डाइअक्साइड ग्यास है, यो चाहिँ कार्बन डाइअक्साइड ग्यास क्यारी गरेको चाहिँ ब्लड है। त्यस्तै यहाँ पनि सेल छ, यहाँ पनि त्यही काम हुन्छ। यो पनि कार्बन डाइअक्साइड भएको, यो कार्बन डाइअक्साइड भएको ब्लड चाहिँ कहाँ जान्छ? हार्टको भित्र जान्छ। हार्टको के जान्छ? हार्टको भित्र जान्छ है। त हार्टको भित्र गयो, यसको कोठाभित्र कुन ग्यास भएको ब्लड छ? Carbon dioxide. यसको भित्र के हुन्छ? Carbon dioxide. Overall भन्नु पर्यो भने है, ओभरअल भन्नु पर्यो भने यदि हामी यो पार्टलाई 50-50 मा यदि डिभाइड गर्छौँ भने सिधा सिधा है, सिधा सिधा यदि हामी डिभाइड गर्यो भने, सिधा सिधा यदि हामी डिभाइड गर्यौँ भने के हेर्छौँ कि लेफ्ट साइड हाम्रो सबै जति पनि पार्ट्सहरू छन् they all contains carbon dioxide है, they all contains deoxygenated blood. Those blood जसमा जस्तो ब्लड जसले कार्बन डाइअक्साइड ग्यास क्यारी गरेको हुन्छ त्यसलाई हामी के भन्छौँ? डिअक्सिजनेटेड ब्लड, मतलब अक्सिजन क्यारी गरिरहेको छैन। त लेफ्ट साइड यदि हामी कुरा गर्छौँ भने होल लेफ्ट साइडको कुरा गर्छौँ भने लेफ्ट साइडको जति पनि पार्ट्सहरू छन् त्यसले के क्यारी गरिरहेछ? Deoxygenated blood, deoxygenated blood. Deoxygenated blood भनेको जसले कार्बन डाइअक्साइड क्यारी गरेको हुन्छ। राइट साइडमा जति पनि पार्ट्सहरू छन् त्यो सबैले के क्यारी गरिरहेको छन्? अक्सिजनेटेड ब्लड। अब डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने पार्ट्सहरूको नाम भनौँ त। सबभन्दा पहिला साइडमा के छ? भेन। त के लेख्छौँ हामी? भेन। अर्को राइट अरिकल, के लेख्छौँ? राइट अरिकल। त्यसपछि राइट भेन्ट्रिकल होला, त्यसपछि पल्मोनेरी आर्टेरी होला।
Oh sorry, pulmonary, yes pulmonary artery हो कि होइन? अब यो यसलाई के गर्ने, तिम्रो राइट भनौँ कि म आफ्नो राइट? तिम्रो राइट त अहिलेसम्म भएकै छैन, हो कि होइन? हार्ट पनि मेरै थियो, हो कि होइन? त्यही मेरो भएको हुनाले हामी यसलाई एक प्रकारले राइट साइड भनिदियौँ है। जति पनि किन यसको रिफरेन्समा कुरा गरौँ है, यसको रिफरेन्समा कुरा गरौँ त यसलाई राइट गरिदिउँ, यसलाई चाहिँ के गरिदिउँ हामी लेफ्ट गरिदिउँ, हुन्छ है। त राइट साइडको जति पनि मेटेरियल के अरे पार्ट्सहरू छन्, they all contains deoxygenated blood. For example के भन्ने, सिधै भेनको कुरा गरौँ, right auricle, right ventricle, pulmonary artery. Left साइडको जति पनि पार्ट छ त्यो सबैमा के हुन्छ भने डिअक्सिजनेटेड ब्लड छ भने लेफ्ट साइडको कुरा गरौँ, लेफ्ट साइडको कुरा गर्छौँ भने के के आइदिन्छ? अब यसको अपोजिट यस सबैमा के हुन्छ, अक्सिजनेटेड ब्लड हुन्छ है। यसको लेफ्ट साइड, मेरो लेफ्ट साइड कुन के के छ हेर त, लेफ्ट अरिकल के के छ, लेफ्ट अरिकल छ, त्यसपछि के छ, लेफ्ट भेन्ट्रिकल छ, त्यसपछि के छ, यो पनि हो पल्मोनेरी भेन, के हो पल्मोनेरी भेन, त्यसपछि के छ पल्मोनेरी भेन, त्यसपछि के छ आर्टेरिज, हो कि होइन? यो सबैमा के छ भने यो सबैमा जति पनि लेफ्ट साइडमा छ, मेरो लेफ्ट है, फेरि लेफ्ट साइडमा भएको जति पनि पार्ट्सहरू छन् they all are carrying oxygenated blood. Right साइडमा भएको बडी पार्ट्सले के चाहिँ कस्तो ब्लड चाहिँ क्यारी गरिरहेको छ, they all carry what, they all are carrying deoxygenated blood. Okay, so overall भन्नु पर्यो भने यही हाम्रो ब्लड सर्कुलेसन भयो। यसमै अब ट्विस्टेड क्वेसनहरू आउँछन् है। What is the function of pulmonary artery? त हामी के लेख्न सक्छौँ, pulmonary artery, blood travel from the right ventricle to the lungs through the pulmonary artery. Pulmonary artery कहाँ हुन्छ, राइट भेन्ट्रिकल र लङ्सको बिचमा हुन्छ है। यस्तो यस्तो चिजहरू चाहिँ पुरै एक्ज्याक्ट हामीलाई लोकेसन पनि थाहा हुनु पर्यो है, सबै कोठाको लोकेसन, सबै ढोकाको लोकेसन, सबै बाटोको लोकेसन, र लास्टमा के छ भने क्यापिलरिजको बारेमा पनि हामीलाई थाहा हुनु पर्यो है त। त ओभरअल भन्नु पर्यो भने ब्लड सर्कुलेटरी सिस्टमको मुख्य समरी चाहिँ यही रहेको छ है त। लेफ्ट साइडमा है, मेरो लेफ्ट साइडमा भएको जति पनि पार्ट्सहरू छन् त्यो सबैमा के हुन्छ भने अक्सिजनेटेड ब्लड हुन्छ है। र हामीलाई थाहा छ कि जुन ब्लडले, ब्लड भनेको अब एक प्रकारले रेड ब्लड सेलको कुरा गरौँ हामी, जुन ब्लड सेलले आरबिसी के अरे अक्सिजन क्यारी गरेको हुन्छ त्यसको कलर चाहिँ के हुन्छ भने रेड इन कलर है। त यो जति पनि यहाँ हुन्छन् है, जस्तो कि पल्मोनेरी भेन भयो, आर्टेरी भयो, लेफ्ट अरिकल, लेफ्ट भेन्ट्रिकल, जति पनि ब्लड हुन्छन् यो पार्टहरूमा त्यहाँको ब्लडको कलर चाहिँ के हुन्छ भने रेड। त एउटा क्वेसन आउँछ इक्जाममा, why the blood inside the arteries are red or why the artery are red in color? Why? Because artery carry the oxygenated blood and whenever the RBC carry oxygen its color becomes red. त्यस्तै एउटा अर्को क्वेसन आउँछ कि लेफ्ट साइडमा जति पनि छन्, जति पनि पार्ट्सहरू छन्, they all carry what? Deoxygenated blood, that means carbon dioxide gas containing blood. अब कार्बन डाइअक्साइड क्यारी गर्यो भने भेन चाहिँ के हुन्छ भने भेनमा के हुन्छ, भेनमा डिअक्सिजनेटेड ब्लड हुन्छ, मतलब यसमा कार्बन डाइअक्साइड क्यारी गरेको हुन्छ यसले। त कार्बन डाइअक्साइड क्यारी गर्यो भने के यो रातो हुन सक्छ? हुँदैन। यो चाहिँ के भइदिन्छ, पर्पल इन कलर। जस्तो कि हातको माथि हेऱ्यो भने यो के छ, पर्पल इन कलर, यो रेड छ त छैन है। हातको माथिको नसाहरू यदि हामी हेऱ्यो भने they are purple in color and they are not red. So जति पनि बडीको बाहरी हैन हेर्ने खाले जति पनि भेसल्सहरू छन्, नसाहरू छन्, नलीहरू छन्, ती सबै चाहिँ के हुन्, भेन छन्। आर्टेरी चाहिँ के हुन्छ भने स्किनको मसल्सको भित्र हुन्छ, अलिकति माथिको सर्फेसको स्किनको मसल्सको चाहिँ के हुन्छ भने भित्र हुन्छ, beneath the muscles. Why question आउँछ, आर्टेरी मसल्सको भित्र चाहिँ किन हुन्छ? किनभने यहाँ हेर त, यहाँ जति बेला ब्लड पुरै शरीरमा पठाउने काम कसको हो? आर्टेरिजको।
हो कि होइन? त्यही लेफ्ट भेन्ट्रिकलमा चाहिँ के हुन्छ भने हामी पढ्छौँ, लेफ्ट भेन्ट्रिकलमा एकदम हाई प्रेसरले के हुन्छ भने ब्लड चाहिँ के हुन्छ भने हाई प्रेसरले के हुन्छ भने आर्टेरिजमा के हुन्छ भने ट्राभल गर्छ। त हाई स्पिडमा ट्राभल गर्छ है। ट्राभल गर्दाखेरि चाहिँ के हुन्छ भने आर्टेरीको के हुनसक्छ, यदि माथि माथि आर्टेरी भयो भने कुनै पाइपमा धेरै फोर्सको यदि प्रेसर लगायो भने त्यो पाइप फुट्न सक्छ। फुट्न सक्छ कि सक्दैन? पाइप फुट्न सक्छ। त्यही भएर नेचरले के गरेको रहेछ भने आर्टेरिजको वाललाई चाहिँ के गरेको छ, बाक्लो बनाएको छ। The thickness of the wall, yes, the wall of the arteries are thicker than the vein. Why? Because आर्टेरीमा एकदम हाई प्रेसरले, because the pressure of the blood inside the arteries is larger than the vein. Yes, so आर्टेरिजमा चाहिँ के छ भने ब्लड प्रेसर हाई भएको हुनाले यसको चाहिँ के हुन्छ भने यो बेनिथ the muscles पनि हुन्छ र यसको थिकनेस पनि के हुन्छ भने आर्टेरीको वालको पाइपको आर्टेरीको चाहिँ आर्टेरी भन्ने यो भेजल के अरे भेजल जुन छ नली, त्यसको चाहिँ के हुन्छ पाइप अलिकति बाक्लो हुन्छ, मोटो खाले हुन्छ, तर भेनको पातलो हुन्छ। किन? किनभने the blood pressure in the vein are much more, not much more, less than the artery है। The pressure of the blood inside the vein is less than the artery, that's why the wall of the vein is thinner, and that is on the upper surface of our body that can be seen with our naked eye having purple in color. Okay छ त है। बाँकी कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ है।